आज हामी एउटा यस्तो योजनाको विश्लेषण गर्दैछौँ जसले नेपालको ग्रामीण क्षेत्रको मुहार नै फेर्ने क्षमता राख्छ। यो कुनै सामान्य कृषि फार्मको कथा मात्र होइन, यो त एउटा परिवर्तनको बिउ हो जसले सिङ्गो समुदाय र सायद सिङ्गो देशलाई नै जगाउने सपना बोकेको छ। यो कथाको सुरुवात हुन्छ यही मार्मिक भनाइबाट। सोच्नुहोस् त, उजाडिएको गाउँ, बाँझिएको जमिन र विदेशिएका युवा, यी शब्दहरूले आज लाखौं नेपाली घरपरिवारको वास्तविक पीडा बोकेका छन्। हो, यही तितो यथार्थलाई बदल्ने अठोटबाट यो पुरै परियोजना जन्मिएको हो। ल, अब अलिकति गहिराईमा गएर हेरौँ न, यो समस्या आखिर हो के? यो कुनै एउटा गाउँको मात्रै कथा होइन, यो त लगभग हाम्रो राष्ट्रिय पहिचान जस्तै बनिसकेको छ। हाम्रो देशमा यति धेरै उर्वर भूमि छ, तर त्यो भूमिमा पसिना बगाउने हातहरू भने विदेशमा छन्। यो चित्रले हाम्रो देशको एउटा जटिल वास्तविकतालाई छर्लङ्ग पार्छ। एकातिर हाम्रो अर्थतन्त्र रेमिटेन्सले धानेको छ, जुन राम्रो कुरा हो, तर अर्कोतिर हामी आफ्नै भान्सामा चाहिने सामान्यभन्दा सामान्य कुराहरू पनि बाहिरबाट आयात गरिरहेका छौँ। हाम्रा युवाहरू अवसरको खोजीमा बाहिरिँदा हाम्रा खेतबारीहरू बाँझो हुँदैछन्। यस्तो अवस्थामा केही त गर्नै पर्यो नि, होइन र? हो, यही प्रश्नले एउटा नयाँ सोचलाई जन्म दियो।
तर जहाँ समस्या हुन्छ नि, त्यही समाधान पनि लुकिएको हुन्छ। यही अन्धकारको बीचबाट आशाको किरण जस्तै एउटा एकदमै नयाँ र शक्तिशाली विचार पलाएको छ। अब भेटौँ ती साहसी अनुहारहरूलाई जसले यो पुरानो कथालाई बदल्ने हिम्मत गरेका छन्।
त्यसो भए यो परिवर्तनको नेतृत्व कसले गर्दैछ त? तिनै स्थानीय महिलाहरूले, जसमध्ये कोही सहरको भिडबाट फर्केका छन्, कोही विदेशको अनुभव बोकेर आफ्नै माटोमा केही गर्न आएका छन्। उनीहरूको संकल्पको नाम हो श्री समृद्धि कृषि फार्म। यसको लक्ष्य खेतीपाती गर्ने मात्र होइन, सिङ्गो समुदायमा एउटा नयाँ ऊर्जा भर्ने हो। उनीहरूको लक्ष्य हेर्नुहोस्, कति स्पष्ट र साहसी छ। बाँझो जमिनलाई एउटा यस्तो जीवन्त केन्द्र बनाउने जहाँ युवाहरू कृषिमा फर्कन आफै आकर्षित होउन्, जहाँ देश आत्मनिर्भर बन्न सकोस् र स्थानीय अर्थतन्त्रले साँच्चीकै फड्को मारोस्। यो केवल व्यापार होइन, यो त एउटा आन्दोलन हो।
अब यो फार्मको सबैभन्दा शक्तिशाली पक्षको कुरा गरौँ। आखिर केले यो फार्मलाई यति विशेष बनाउँछ त? यसको सफलताको रहस्य लुकेको छ यसको अद्वितीय मोडेलमा, जुन तीनवटा एकदमै बलियो स्तम्भमा टिकेको छ।
उनीहरूको मूल मन्त्र हो कृषि, पर्यटन र शिक्षा। ध्यान दिनुहोस् है, यी तीनवटा छुट्टा छुट्टै कुरा होइनन्, बरु एक अर्कालाई बल दिने एउटा चक्र हो। कृषिले पर्यटनलाई तान्छ, पर्यटनले शिक्षालाई अवसर दिन्छ र त्यही शिक्षाले फेरि कृषिलाई अझै उन्नत बनाउँछ। आउनुहोस् हेरौँ यो चक्रले वास्तवमा कसरी काम गर्छ।
पहिलो स्तम्भ हो आधुनिक र अर्ग्यानिक कृषि। यहाँ परम्परागत खेती मात्रै हुँदैन, बजारमा राम्रो मूल्य पाउने गोलभेडा, च्याउ र सुन्तला जस्ता बालीमा विशेष ध्यान दिइन्छ। प्रविधि एकदमै आधुनिक छ, तर प्रकृतिसँगको नाता भने तोडिएको छैन। सबै कुरा 100% अर्ग्यानिक। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उनीहरू आफू मात्र सफल हुने होइन, अरू नयाँ किसानहरूलाई पनि बिउ र स्रोत साधन दिएर सहयोग गर्ने लक्ष्य राख्छन्।
दोस्रो स्तम्भ हो कृषि, पर्यटन र संस्कृति। कल्पना गर्नुहोस् त, तपाईँ फार्ममै बस्नुभएको छ। बिहान उठेर आफ्नै हातले ताजा तरकारी टिप्दै हुनुहुन्छ, दिउँसो त्यही तरकारीको स्वाद लिँदै हुनुहुन्छ र साँझमा स्थानीय संस्कृतिमा रम्दै हुनुहुन्छ। यो केवल घुमघाम होइन, यो एउटा अनुभव हो जसले गाउँलाई आम्दानीको नयाँ र दिगो स्रोत दिन्छ।
र तेस्रो र सायद सबैभन्दा दूरगामी महत्त्वको स्तम्भ हो शिक्षा र तालिम। यो फार्म उत्पादन गर्ने ठाउँ मात्र होइन, यो सिक्ने र सिकाउने केन्द्र पनि हो। यहाँ एउटा कृषि स्कुल र प्रयोगशाला हुनेछ जहाँ नयाँ पुस्ताका किसानहरूले व्यावहारिक र आधुनिक ज्ञान सिक्नेछन्। भन्नुको मतलब यो फार्म एउटा खुला किताब हुनेछ जसलाई पढेर अरूले पनि यस्तै सफलताको कथा लेख्न सक्नेछन्।
कुरा त धेरै राम्रो लाग्यो हैन त? तर यति राम्रो सपनालाई साँच्चै साकार पार्न त एउटा बलियो योजना र पैसा पनि त चाहियो, किनकि जोस मात्रै पर्याप्त हुँदैन। अब हेरौँ यसको व्यावहारिक र वित्तीय पक्ष। यो महान लक्ष्यको सुरुवात गर्न कुल अनुमानित लगानी हो 15 लाख नेपाली रुपियाँ। यो रकमले के देखाउँछ भने ठूलो परिवर्तन ल्याउन सधैँ अर्बौं खर्बौं नै चाहिँदैन, बरु एउटा स्पष्ट दृष्टिकोण र ठोस योजना चाहिन्छ।
अब प्रश्न उठ्छ, यो पैसा कहाँबाट आउँछ त? यसको जवाफ पनि एकदमै रोचक छ। यो चार्टमा हेर्नुहोस् त, योजना दुईवटा शक्तिमा टिकेको छ।
67% सरकारी योजना अन्तर्गतको ब्याङ्क ऋण र 33% स्थानीय महिला समूहको आफ्नै पुँजी। यो भनेको सरकारको सहयोग र समुदायको अपनत्वको एक सुन्दर मिश्रण हो।
यो तालिकाले यस व्यवसायको आर्थिक इन्जिन कसरी चल्छ भनेर एकदमै छर्लङ्ग पार्छ। हरेक क्षेत्रमा गरिएको लगानी र त्यसबाट हुने अनुमानित आम्दानी हेर्नुहोस्। जस्तै तरकारी खेतीमा 3 लाख लगानी गर्दा वार्षिक 5 लाख आम्दानी हुने अनुमान छ। त्यसैगरी कृषि पर्यटनमा 1.5 लाख लगानीले 3 लाख आम्दानी दिने देखिन्छ। यो केवल खेतीपाती होइन, यो एउटा स्मार्ट र नाफामूलक व्यवसाय हो।
यो बार चार्टले त तरकारी खेतीको आर्थिक कथालाई एकै नजरमा देखाइदिन्छ। पहिलो बार अर्थात् लगानीको तुलनामा दोस्रो बार अर्थात् अनुमानित आम्दानी कति माथि छ हेर्नुहोस् त। यो साधारण तस्विरले नै यो परियोजना आर्थिक रूपमा कति सम्भावनायुक्त छ भन्ने कुरा प्रष्ट पार्छ।
अब पैसा र तथ्याङ्कभन्दा अलि माथि उठेर हेरौँ, यो परियोजनाले फलाउन खोजेको वास्तविक फसल के हो त? यो एउटा फार्म मात्र होइन, यो कसरी सिङ्गो राष्ट्रको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ, आउनुहोस् त्यो बुझौँ।
यो स्लाइडले हामीलाई दुई फरक नेपालको ऐना देखाउँछ। बायाँतर्फ आयातमा निर्भरता, युवा पलायन र बाँच्नको लागि मात्र गरिने खेतीको पुरानो कथा छ। अनि दायाँतर्फ आत्मनिर्भर अर्थतन्त्र, स्थानीय सशक्तिकरण र सहकार्यमा आधारित व्यावसायिक कृषिको नयाँ सपना छ। यो परियोजनाले हामीलाई बायाँबाट दायाँतर्फ लैजाने एउटा पुलको काम गर्दैछ।
उनीहरूको सपना एउटा सफल फार्म चलाउने मात्रै होइन, त्योभन्दा धेरै ठूलो छ। उनीहरू बजारको एउटा खेलाडी मात्र बन्न चाहँदैनन्, बजारको नेतृत्व गर्न चाहन्छन्। बाहिरबाट आउने आयातलाई आफ्नै गुणस्तरीय उत्पादनले विस्थापित गर्ने र नेपालभरिका अरू समुदायले पनि सिको गर्न सक्ने एउटा सफल मोडेल बनाउने, यही हो उनीहरूको वास्तविक सपना।
अन्तमा उनीहरूकै शब्दमा भन्नुपर्दा यो योजनाको विशालता सबैभन्दा राम्रोसँग व्यक्त हुन्छ। यो केवल व्यवसाय होइन, यो एक आर्थिक सामाजिक क्रान्ति, युवा आन्दोलन र समग्र राष्ट्रिय समृद्धिको महाअभियान हो।
र अब यो कथाको अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। के एउटा दुर्गम गाउँमा केही साहसी महिलाहरूले रोपेको यो सानो बिउले साँच्चै नै सिङ्गो राष्ट्रको समृद्धिको रुख हुर्काउन सक्छ त? यसको उत्तर त भविष्यले नै देला, तर यस्ता प्रयासहरूले स्थानीय स्तरको पहलमा कति ठूलो शक्ति हुन्छ भन्ने कुरामा सोच्न भने पक्कै बाध्य बनाउँछ।